पोर्चुगल र स्पेनमा कुन बेस्ट हो त? तर पोर्चुगल त बन्द छ अहिले होइन। अब अहिलेको लागि अहिलेको सिचुएसनमा चाहिँ स्पेन बेस्ट हो, because पोर्चुगलमा के अरे उयो नै भइरहेको छैन, लकै भइरहेको छैन होइन। अनि त्यसपछि छिर्नलाई पनि गाह्रो भइरहेछ। मेरो कस्तो जान्छ थाहा छैन, मजाले देखाऊ ए।
ल है, तलको आइरहेको छ ल।
ए छैन। As a now I'm 24 होइन। अनि यो उमेरमा अहिले छोरा मान्छेलाई के चाहिन्छ क्या? 24को उमेरमा पैसा कमाइरहेछ, 80-90 हजार होइन, पर मन्थ कमाइरहेछ, घर ठेलिरहेछ, अनि खाना बस्नलाई केही चिन्ता छैन। ए छैन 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 छैन, ए खान्छु माछा ल। भाग। होइन होइन, यहाँ लागेर हो यहाँ। होइन होइन, यहाँ लागेको छ, यहाँ। हेरौँ ल, भिडियोमा हेरौँ ल, भएन, गोल लागेन, गोल छैन छैन छैन। So hello, new video, new day, new episode। जय श्रीराम, जय नेपाल है। सो आजको भ्लगमा हामी सबैलाई स्वागत छ सब तपाईँहरूलाई है, मेरो भ्लगमा, हाम्रो भ्लगमा है। सो त्यत्तिकै निस्किरहेको छु आज म पनि बाहिर, because आजको दिन एकदमै शीतल छ, त्यस्तो गर्मी छैन होइन, ठिक्क छ, धेरै डिग्री पनि छैन क्या। कति होला, 30 होला सायद मेबी होइन, 30 होला, त्यस्तो गर्मी नै छैन क्या। हावा मस्त चलिरहेको छ, हेर न, सर मिठो हावा चलिरहेछ है। सो अनि let's fresh, English हानिदिउँ भने इङ्ग्लिसै हो, let's fresh our self, our भने त हाम्रो भइगयो, let's fresh my self क्या होइन। हावा आयो, हावा आयो है अङ्ग्रेजी। सो यत्तिकै निस्किरहेको हो क्या म होइन। सो अनि के कुरा भन्नु मन थियो भने यो भिडियोमा होइन, पोर्चुगल त बन्द भइगयो, अहिले केटाहरूको नेपालीहरूको नयाँ डेस्टिनेसन भने के अरे स्पेन है। सो which is better भन्दाखेरि होइन, बेटर चाहिँ फेरि पोर्चुगल हो क्या होइन। पोर्चुगलमा स्पेनभन्दा अलिकति चाँडो कार्ड बनेर आउँछ, 2 वर्ष 24 महिनाभित्र लगभग लगभग कार्ड बनेर आउँदो रहेछ टिआरसी कार्डहरू होइन। तर अब स्पेनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि 2 वर्ष पुगिसकेपछि त्यसपछि चाहिँ अनि कार्ड आउने प्रोसेस हुँदो रहेछ होइन। अनि त्यसपछि एक वर्षभित्र, अझै एक वर्ष लाग्दो रहेछ, एक वर्षभित्रमा चाहिँ अनि चाहिँ कार्ड आउँदो रहेछ क्या, टिआरसी कार्ड होइन। सो अनि त्यो सिस्टम रहेछ, मैले बुझाएको थिएँ, because यो हाम्रो साथी गएको थियो क्या होइन, यहाँ मसँग मतलब यहाँ हाम्रो होस्टेलमा बस्ने दिपक पौडेल भन्ने साथी गएको थियो, उसको पनि युट्युब छ स्पेनको बारेमा, त्यहाँनिर उसले भिडियोहरू पनि हालेर हुन्छ होइन। सो वाच गर्दा हुन्छ युट्युबमा है। सो ऊ गएको छ, भर्खरै गएको, एक महिना हुनु लाग्यो होइन। अनि कामसाम गर्दो रहेछ केटोले, दिनको 50 युरो कमाउँछु भन्दै थियो। तर काम पाउन चाहिँ स्पेनमा गाह्रो, झन् गाह्रो। पोर्चुगलमा त त्यही पनि खेती किसान यताउता पाउँदो रहेछ, त्यहाँनिर चाहिँ अलिकति गाह्रो है। मैले पनि त्यति धेरै बुझाएको छैन त्यो स्पेनको बारेमा, कामको बारेमा। तर अहिले उसँग कुरा गरे अनुसार चाहिँ होइन, काम पाउन लाइक सिटी एरियाजमा चाहिँ काम पाउन धेरै गाह्रो, पोर्चुगलको पनि त्यही हो खासमा त है। तर पोर्चुगलमा चाहिँ अलिक सस्तो होइन, खाना बस्नलाई पनि, बस्नलाई 150 euro something per month होइन, पर हेड टाइपले होइन, पर रुम होइन, एउटा रुमको होइन क्या, त्यस्तो हिसाब हुँदो रहेछ। अनि त्यहाँ पनि त्यही हो होइन, तर अलिक महँगो, स्पेनमा चाहिँ अलिक महँगो, हल्का महँगो, त्यति धेरै महँगो पनि होइन, महँगै भनौँ न होइन। खाना बस्न यताउता गर्दाखेरि 500 युरो जति पिल्सिने रहेछ होइन। तर अब त्यो खालको सिस्टम रहेछ। तर कुन बेस्ट भन्दाखेरि चाहिँ अब त्यो आफूले छुट्याउनु होइन, मैले चाहिँ अब त्यति जाने अनुसारको मैले कुरा भनिदिएको हो है। सो पोर्चुगल र स्पेनमा कुन बेस्ट हो त? तर पोर्चुगल त बन्द छ अहिले होइन। अब अहिलेको लागि अहिलेको सिचुएसनमा चाहिँ स्पेन बेस्ट हो, because पोर्चुगलमा के अरे उयो नै भइरहेको छैन, लकै भइरहेको छैन होइन। अनि त्यसपछि छिर्नलाई पनि गाह्रो भइरहेछ, त्यो खालको सिस्टम आएर छ। मैले पनि सोधेको थिएँ साथीलाई, हाम्रो जुन के अरे ग्लोबो गरेर गएको थियो साथी, उसको पनि झन्डै झन्डै एक वर्ष हुन लाग्यो गएको। अनि मैले सोधेको थिएँ, डेन्जर ट्याटु रहेछ यार। अनि मैले सोधेको थिएँ उसलाई, के भन्यो भन्दाखेरि अहिले त साथी गाह्रो छ, नआऊ, अहिले डकुमेन्टहरू यताउता हुन गाह्रो छ भन्दै थियो होइन। सो त्यही भएर मैले चाहिँ गइनँ, नत्र भने चल्दिनँ क्या हो जस्तो भनेर जोस आएको थियो क्या मलाई पनि होइन, बनाइदिउँ न त कार्ड यार होइन भनेर। तर बन्द भइसकेको छ पोर्चुगल, त्यसको लागि पनि ठिकै छ, केही फरक परेन। अनि स्पेनको भर्खरै गएको थिएँ, अनि आउने भए चाहिँ रुमसुम चाहिँ सुरुमै खोजेर आउनु, अलिक मान्छेहरू बसिरहेको, अनि त्यहाँनिर गएर बसेपछि चाहिँ आफू गएर बसेको दिनदेखि नै स्टार्ट हुन्छ, दिनको गन्ती हुन्छ, हो त्यस्तो खालको भन्दै थियो क्या होइन। सो त्यो खालको कुराहरू गऱ्यो साथीले। अब मलाई त्यस्तो अहिले जानलाई त इच्छा त छैन, because अब त्यहाँनिर गएर काम भेटिनै गाह्रो छ भन्छ, काम गर्न पाए त हुन्थ्यो होइन, गएर सट्ट काम गर्न पाए त हुन्थ्यो, लसालस पैसा कमाउनु पाए त हुन्थ्यो, पैसा पनि राम्रै ठिकै हुन्छ काम गरे अनुसार त होइन। त्यो खालको कुरा भयो गाइज स्पेन भर्सेस पोर्चुगलमा होइन। अब यो फुटबल म्याच त होइन, भर्सेस भनेर मतलब कुन चाहिँ बेस्ट त भन्ने खालको कुरा हो होइन। तर अब छोरा मान्छे एउटा बिङमा छोरा मान्छे होइन, यो उमेरमा के चाहिन्छ अहिले होइन, as a now I'm 24 होइन। अनि यो उमेरमा अहिले छोरा मान्छेलाई के चाहिन्छ क्या, 24को उमेरमा पैसा कमाइरहेछ, 80-90 हजार होइन पर मन्थ कमाइरहेछ, घर ठेलिरहेछ, अनि खाना बस्नलाई केही चिन्ता छैन, फ्युचरको लागि सोचेर केही गरिरहेछ होइन, केही गर्न कोसिस गरिरहेछ, अनि जस्ट दिमाग पनि फ्रेस छ होइन। अब पछाडिको त्यो विगतको कुराहरू भने बेग्लै थियो होइन, तर जस्ट now अहिलेको सिचुएसन होइन, दिमाग पनि फ्रेस छ, माइन्ड पनि फ्रेस छ, बस कलेस नचाहिएको क्या दिमागमा होइन, लाइक टेन्सन, बियर खाने टेन्सन भएर बियर खाने दारू खानु पर्ने टाइपको सिचुएसन छैन यो सिचुएसनमा, यो माइन्डसेटमा होइन। सो त्यो चाहिँ बेस्ट हो क्या छोरा मान्छेको लागि, त्यति होइन, कमाइरहेछ, घरमा पनि पुगिरहेछ होइन, लाइक धेरै 2 लाख 3 लाख कमाएको छैन, 80-90 हजार कमाइरहेछ पर मन्थ, अनि पुगिरहेछ, घरमा पनि पुगिरहेछ, माइन्डमा पनि टेन्सन छैन, हाँसी खेलिरहेछ होइन, त्यो डिप्रेसन टेन्सन जानु परेको छैन होइन। त्यति भयो भने पुग्यो क्या होइन। त्यो अब कामको पनि प्रेसर छैन त मलाई त होइन त। अब कोही कोही हुन्छ यहाँ युरोप आए, पोर्चुगल के अरे युरोप आए, अनि आमा मैले भनेको जस्तो गर्न सकिनँ, मैले यस्तो भयो, म त दुःख पाएँ, मैले के गरेँ कसो गरेँ भनेर त्यो दुःख बिलाउना गरेर हुन्छ क्या त्यो अनलाइनहरूमा होइन है। त्यति साह्रो हार्ड पनि छैन जस्तो लाग्छ क्या मलाई होइन, कसै कसैको हुनसक्छ, तर त्यति साह्रो हार्ड छैन के, त्यति साह्रो छैन होइन। काम सबैको काम हुन्छ, काममा प्रेसर पनि हुन्छ होइन, तर काममा प्रेसरै हुन्छ भनेर गर्नुपर्छ, अनि मात्रै त माइन्डसेट फ्री हुन्छ क्या। लाइक काममा प्रेसर हुँदैन नि त, अर्काको काम गरेपछि प्रेसर त हुन्छ कि आफ्नै गर्नु पऱ्यो खोलेर केही कुछ होइन। सो त्यो चिज चाहिँ माइन्डमा राख्यो भने आफूले काममा प्रेसर हुन्छ, गाली पनि खाइन्छ, अब आफूभन्दा तलकोलाई कहिलेकाहीँ गाली पनि गर्नुपर्ने हुन्छ होइन। सो त्यो चिज भयो भने चाहिँ अलिकति लाइफ होइन मतलब जिउनलाई सजिलो हुन्छ त्यो जस्तो लाग्छ है। सो त्यही चिज हो अहिलेको लागि। हामी फटाफट निस्क्यौँ, मान्छेहरू चटाचट आउँदैछन्, गर्मी छैन आजको दिनमा, त्यही चाहिँ खुसी लागिरहेछ। मस्त सुतेँ आज त 9 घन्टा 10 घन्टा सुतिरहेको, त्यही भएर फ्रेस लागिरहेछ, त्यही भएर अझै फ्रेस भइदिउँ न त भनेर निस्केको क्या है। सो गाइज ग्राउन्ड साउन्ड आइपुग्यो अरे, हामी एकछिन खेल्यौँ होइन। सो अहिले चाहिँ गेम खेलेको थियौँ, मतलब यता आएर यता खेलेको थियौँ क्या चार चारजना। सो अहिले चाहिँ यहाँ के चल्दैछ भन्दाखेरि गोल पेनाल्टी चल्दैछ चार चारजनाको, गोल लायो भने बियर किन्नु परेन। बेरेको बाजी छ क्या हाम्रो केटाहरूको, गोल मिस गऱ्यो भने चाहिँ फेरि हाऱ्यो क्या। ओइ टिमैले हार्ने जित्ने होइन त? अँ ल ल, हाम्रो एक गोल छ, तिमीहरूको 0 छ है। त्यति नै हो, मतलब टिमैले हो क्या, एउटा जसले हार्यो भने जसले हार्छ त्यसले बियर किन्छ एक एकवटा है सबको लागि। ल ल है ल है किपर है लालु लालु। छ्या यो त के छ्या बेजत भयो, इक्वल इक्वल भयो क्या। एक गोल एक गोल एक मिस, यिनीहरूको हाम्रो एक गोल मात्रै छ, उनीहरूको एक मिस छ है। यो पनि रोक्नु पर्यो है किपर है। के अरे हाम्रो आउँदैछ नि यहाँ खुङ्खार खेलाडी, खुङ्खार नेमार बाहिर हान्छ। म हान्नु ल पक्रामा, मेरो कस्तो जान्छ थाहा छैन, मजाले देखाऊ है।
ल है, तलको आइरहेको छ ल।
ए छैन सुरुमै हान्नु। यस्तो पन्चिङ हान्दियो यार। छ्या। ए यहाँ होइन, अलिक पछाडि, अलिक पछाडि।
राख न, कहाँ हो भने
ल सेभ हान्दै त जितिगयो क्या।
भएको रेडी।
उहाँ दाइ।
3 सेभ, 3मा 3 सेभ, किपर किपर। ल अँ छिर्यो भने जितिगयो, छिर्यो भने जितिगयो है, छिर्यो भने जितिगयो केटाहरू। सिधा सिधा मेगा इमेजमा 12वटा। सेटमा साला रोक्यो यार, सेटमा कसैले गोल हानेन क्या, यो बुढोले मात्रै गोल हानेको, यो बुढोले मात्रै, आया यो बुढोले मात्रै हान्यो, सबले सबको सेभ भइरहेछ। कौशलले त बाहिर हान्छ, बाहिर हान्छ। ए छैन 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 छैन, एक हान्छु मासाला। होइन होइन, यहाँ यहाँ लागेर हो, यहाँ होइन होइन, यहाँ लागेको छ, यहाँ यहाँ। हेरौँ ल, हेरौँ ल, भिडियोमा हेरौँ ल, भएन गोल लागेन, गोल छैन छैन छैन। अँ हुँदैन हुँदैन, कहाँ त्यस्तो हुँदैन। ल ल रिटेक रिटेक हेर्नुपर्छ है त भिडियोमा, हेरौँ है त, हेरौँ है। सो ए गाइज welcome again है। सो गेम सेम सकिसक्यो, सर्ट हामी जाँदैछ मस्त। आज शीतल छ नि त होइन, सो त्यही भएर निस्क्यायो क्या गेम खेल्न। केटाहरू पनि चट्ट फिनिस मतलब फाँक भयो गेम सेम खेलेर मजा आयो जे होस् होइन। आज रोमानियनहरू पनि रहेन रहेछ, मस्त खेल्यो आफै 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 होइन, मजा आयो। त्यो त्यही हो। के छ हिरो?
झेली गरेर भने जितिहाल्यो केटा हो।
अहिले झ्याली कसले गर्यो त्यहाँ भ्युवर्सले यहाँ हेरिरहेछन्, भ्युवर्सले हेरिरहेछन्, थाहा छ कि छैन?
बेरे खाने भयो केटाहरूले। ए दुईटा बियरमा बियर भर्खर बिक्यो है अब।
हो थाहा छ, कसले हारे थाहा छ।
दुईटा बियर खुट्टामा लागेको रे।
ए हान्ने मान्छे चाहिँ यहीँ फेरि अझै झुट बोल्न लाज लागेको छैन, अझै लाज लागेको छैन। उता उता कता फर्किरहेछ ऊ, यता फर्किरहेछ। यहाँ पो धेरै मान्छे भेला हुन्छ नि त, म हेर दर्शक पनि टनक्कै हुन्छ नि त्यहाँ त, लड्कीहरू। सो गाइज लाग्नु पऱ्यो हुन्छ घरतिर होइन। सो बिहान ड्युटी छ, त्यही छ, हामी पनि अब जानुपर्छ भोलि। हाम्रो नि बिहान त हो नि।
म चाहिँ छुट्टी छ, रिल्याक्स चिल छ।
तिमी त रिल्याक्स, तिमी त स्पेन गएर आउँदा नि हुन्छ।
मेरो पनि छुट्टी आओस् प्रभु। म त स्पेन गएर नै आउनु भ्याउँछु, तर खैर केही छैन।
स्पेनको कथा नि बेग्लै छ, केटाहरूको भर्खर भर्खर जाँदैछन् नयाँ नयाँ मान्छेहरू। स्पेनमा 3 वर्षमा कार्ड आउँछ अरे क्या।
स्पेनमा?
अँ पोर्चुगल जस्तै, तर पोर्चुगलभन्दा हल्का महँगो जस्तो लाग्यो मलाई चाहिँ
अँ महँगो पर्छ अलिकति।
होइन।
कम्पनी चेन्ज गर्नु पनि मिल्दैन अरे नि त फेरि गएपछि, एउटै कम्पनी काम गर्नु पऱ्यो अरे।
खोइ त्यो चाहिँ थाहा भएन, तर अब कन्ट्र्याक्ट अनुसार खोइ के अनुसार त्यो कम्पनी चेन्ज गर्ने टाइपको होइन हौ। आफ्नो चाहिँ अब त्यो गएदेखि चाहिँ त्यही पोर्चुगल जस्तै पेपर बनाउने, अनि त्यसपछि त्यो दिन त्यहाँदेखिदेखि गनिन्छ पेपर बनाइसकेदेखि, अनि 2 वर्षपछि चाहिँ अनि कार्डको लागि कार्ड आउने चाहिँ आउनेवाला हुँदो रहेछ।
अँ अँ अँ
1 वर्ष लाग्ने रहेछ आउनलाई, अनि 3 वर्ष जतिमा चाहिँ फ्याट्ट आउने रहेछ। त्यसपछि अनि कति वर्षपछि फेरि पासपोर्टको कुरा हो होइन। तर पैसा नि कमाइ हुन्छ, खर्च नि त्यही अनुसार हुँदो रहेछ क्या। बसे कमाइ समाइ राम्रै हुन्छ घन्टा अनुसार, तर दिनअनुसार होइन।
कमाइ राम्रै छ त हाम्रो केटाहरू कहाँ।
तर अब पैसा त्यही हो, खानुलाई बस्नुलाई गर्दा 500 युरो महिनाको पिलित, यता काम फेरि पिलित। यहाँको जस्तो फ्रिडम हुँदैन क्या, कम्पनीले बस्ने दिने खाने दिने, अनि मस्त चाहिँ गोल खेल्न आयो, बल खेल्न गयो, यता घुम्न गयो उता घुम्न गयो, काममा गयो,
अँ त्यही त मस्ती छ यहाँ, त्यही भएर मेस्सी खतरा हुन्छ होला, मेस्सी खतरा हुन्छ यति यति गयो भने बवाल बवाल मजा।
त्यो हुँदा चाहिँ फ्री हुन्छ। त्यहाँ गयो भने चाहिँ अब त्यहाँ गयो भने चाहिँ फेरि काम महिना टार्नै पऱ्यो, खानै पऱ्यो, बस्नै पऱ्यो। त्यो भएपछि अनि ल हेर केटा हो, भविष्य यस्तै छ।
के उसले के मुसु मुसु हाँसिदिरहेको छ त। अँ मुसु मुसु
ओ बुढो के छ? हाँ गेम मिलाएको आउँछ अरे भोलि?
भोलि होइन, भोलि पर्सिको अब शनिबार शुक्रबार हो, त्यो फ्री ग्राउन्ड भोलिन्टरी
ए भोलिन्टारीमा अरे, थाहा छ त्यसलाई भोलिन्टारी?
थाहा छ होला।
सो गेम मिलाएको हो क्या, त्यहाँ एउटा नयाँ मान्छे आएर छ नेपाली, अनि टिम छ भने लिएर आउनु, गेम खेल्नुपर्छ भनेर मिलाएको। सो यस्तै हो गाइज है। सो सी टुमोरो। के भन्न मन छ बुढो?
अँ भन्नु त छ नि, साथीहरूले चिसो किन्छ किन्दैन, पेनाल्टीमा हारे।
के भन्नु? भन्नु न, भन्नु न, भन्नु न, ल भन्न बियर आउँछ कि आउँदैन, चिसो आउँछ कि आउँदैन?
हेलो गाइज, होइन चिसो आउँछ कि आउँदैन भने कि?
आउँछ बेरे अब खा
दाइ तपाईँ त क्यामेरा
ए आयो है, बल्ल बल्ल हार बल्ल एक्सेप्ट भयो है।
झेली झेली गइहाल्यो, झेली गरिहाल्यो। होइन म पर गएको साथीलाई किनिदिने, उसलाई किनिदिने, अरू यताकोलाई किनिदिने हो।
ब्राजिल ब्राजिल कता पर?
अनि म त्यो अर्को दाइलाई
ए त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
होइन मैले किनिदिने भनेको छु।
यहाँ भएकोलाई झन् एकजना माइनस भइरहेर फाइदा हुनुपर्ने।
सो गाइज,